असम्भव छैन, सम्भव छ। यो ब्रिज देख्नु भएको छ हैन? तपाईँ यो कुनामा हुनुहुन्छ, तर हाम्रो कस्टमर त्यता छ। यो बीच यात्रामा, यो बीचको यो द्वन्द्वमा तपाईँ हाम्रो कम्युनिकेसन हुन जरुरी छ। यो यात्रामा तपाईँसित स्किलहरू हुन जरुरी छ। मैले पहिला भनिसकेँ, जबसम्म तपाईँले लर्निङ गर्नुहुन्न कसैलाई सिकाउन सक्नुहुन्न, तपाईँले गर्न सक्नुहुन्न। सिक्नुभयो भने गर्नुहुन्छ कि, गर्नुभयो भने फेरि सिकाउन सक्नुहुन्छ, सिकाउनु भयो भने डुप्लिकेसन निस्किन्छ कि। Learn do teach duplication भन्छ। यो गर्नको लागि तपाईँ हामीमा कम्युनिकेसन हुन जरुरी छ। यो यात्रामा, यो बीच सडकमा तपाईँ हामी हिँड्दै गर्दाखेरि तमाम लङ जर्नी हुनसक्छ। कहिलेकाहीँ 4-5 महिना, 6 महिना, 7 महिनासम्म तपाईँका ती साथीहरू भेटाउन सक्नुहुन्न। तर पनि तपाईँ हामीले एउटा लामो सपना बोकेर हिँडेका छौँ। हामी कुनै जब मेन्टालिटीमा हिँडेका छैनौँ। जब मेन्टालिटी तिनवटा हुन्छ, म सधैँ भन्छु यो कुरा। जब मेन्टालिटी तिनवटा हुन्छ, एउटा विकेन्ड, एउटा मन्थली, एउटा इयरली। हप्तामा छुट्टी हुन्छ, के गर्ने, कसो गर्ने, कहाँ जाने, कुन डेटिङ गर्ने, कुन दुनियाँमा बस्ने, यही हुन्छ हप्ताको प्लानहरू। विकली प्लान भन्छु जसलाई मैले। एउटा महिना बित्छ, सेलेरी आउँछ, कति राखौँ, कति पठाऊँ, कुनै रेस्टुरेन्ट गएर राम्रो खाना पनि 20 चोटि क्वेसन गर्नुपर्छ आफूले आफूलाई। यो महिनाको प्लान हुन्छ, घर पठाउने हो, कति पठाउनु त्यो पनि 20 चोटि सोध्नुपर्छ। आफूलाई 200 रुपियाँ 100 रुपियाँ बढी राख्दा पनि सोच्नुपर्छ, किनकि हामी कसैको लागि जिइरहेछौँ कि। यो प्रवासी नेपालीहरू भनेको कसैको लागि जिएको जिन्दगी हो कि भन्नाले आफ्नो परिवारको लागि, कसैको लागि होइन, आफ्नो परिवारको लागि हो। तर हामी उहाँहरूकै लागि भन्दै जिन्दगी जिइरहेछौँ, तर आफ्नो जिन्दगी यस्तो हालतमा गुजारे हौँ त्यो थाहा छैन, किनकि आफै हो फेरि त्यो है। त्यसपछि महिना बित्छ, साल आउँछ, एक साल बित्छ, घर जाने रहर हुन्छ, गाउँघरमा बसेका दिदीबहिनी दाजुभाइहरू है, फल्नु आउँदैछ भन्ने थाहा छ, मलाई यो ल्याइदिएन भन्छ, मलाई यो गर्दैन भन्छ, बुटैमा रुखमा पैसा फले नै गयो है। अब नाइ भन्न सकिन्न, थोरै धेरै यताउति गरेर लिएर जाने हो, कपडा यताउति गरेर गयो, 1-2 महिनाको ब्यालेन्स हुन्छ ब्याङ्कमा, गएर गाउँ समाजमा फेरि हामी पनि त के कम, विदेशबाट आएको छोरो छोरी हो, त्यही किसिमको लाइफस्टाइल जिउन मन लाग्छ, त्यही किसिमको एक्टिभिटीमा हिँड्न मन लाग्छ। उनीहरूभन्दा के कम छ, कतै गएर मोमो रेस्टुरेन्ट बस्यो भने आफूले दिन मन लाग्छ पैसा है, इष्टमित्रलाई देखाउन मन लाग्छ। गर्दा आउने बेलामा आउनुभन्दा 10 दिन पहिला पैसा सिद्धिन्छ, उसले पनि उधारो खोजेर आउनुपर्छ कि। यही सर्कल हामी 20 वर्ष बस्दा पनि यही हो, 30 वर्ष बस्नुहोस् यही हो तपाईँ हाम्रो जिन्दगी। हेर्नुहोस्, एकचोटि सम्झिनुहोस् ती दिनहरूलाई, तपाईँ घर घर फर्किरहेका दिनहरूलाई सम्झिनुहोस्, प्रत्येक महिनामा कति राख्नुहुन्छ एकचोटि सम्झिनुहोस्, हप्तामा के गरिरहनु भएको छ सम्झिनुहोस्। यो जब होल्डरका मेन्टालिटी हो। हामी जब होल्डरमा हिँडेका छैनौँ, हामी हिँडेछौँ आफ्टर 5 इयर्सको प्लानमा, आफ्टर 10 इयर्सको प्लानमा। त्यही भएर थाक्ने अधिकार तपाईँलाई छैन, हामी थाक्ने अधिकार छैन तपाईँ हामीलाई। सुस्त हिँड्नुहोस्, घिस्रिँदै हिँड्नुहोस् के, तर बन्द नगर्नुहोस्, स्टप नगर्नुहोस्, लगातार हिँड्नुहोस्, सुस्त हिँड्नुहोस्, नो प्रब्लम। तर बन्द गर्नुभयो भने तपाईँको सास मेटिन्छ, अक्सिजन भएन भने हामी मरिन्छ है। त्यसै गरी तपाईँको जिन्दगीको लागि डिएक्सन अक्सिजन भन्ने एउटा माइन्डमा राख्नुहोस्। यदि रियली तपाईँले क्वालिटी लिभ लाइफ लिएर हिँड्न छ भने, हो नि त, डिएक्सन नगर्ने मान्छे क्वालिटी लाइफ जिइरहेको यो नभन्नु होला फेरि है, ए यसले त डिएक्सन नगरेर त क्वालिटी, त्यो होइन। उहाँहरूसँग इन्भेस्टमेन्ट गर्ने पावर छ, उहाँहरूसँग त्यो किसिमको लाइबिलिटी छ, एसेट छ, पैसा छ, धन सम्पत्ति छ, त्यो किसिमले गर्नु भएको छ। तपाईँ सक्नुहुन्छ, तपाईँ हामी सकिन्छ। गएर 1 लाख रुपियाँ दिराम इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने कति वर्ष काम गर्नुपर्छ एकचोटि सोध्नुहोस् त। एउटा घर बनाउँदा 30 अहिले 40 50 लाख लाग्छ, 50 लाख कमाउनु कति वर्ष यहाँ चाहिँ ढाड सेकिन्छ है। एउटा अहिले सामान्य मैले भनेको एउटा घडेरी किन्नलाई हामीलाई यहाँ चाहिँ 10 वर्ष 12 वर्ष ढाड सेक्नुपर्छ। हेर्नुहोस्, अहिले त्यति महँगाइले चुमिसक्यो के। यदि तपाईँको एकाउन्टमा प्रत्येक महिना 1 लाख रुपियाँ आयो भने घर सार किन चाहियो, भाडा बसे पनि पुग्छ। त्यो सिस्टम बनाउनुहोस् न, त्यो सिस्टमको पछाडि पर्ने हो कि हो। त्यसको लागि हामी यो कम्युनिकेसन गर्न जरुरी छ। यो डिएक्सनको यात्रामा लगातार हिँड्न जरुरी छ। डिएक्सनको प्रत्येक प्रोडक्टको कम्युनिकेसन गर्न जरुरी छ। मार्केटमा तपाईँहरूको साथीहरूसित, तपाईँको इष्टमित्रसित, उहाँहरूलाई जति टाढा हुनुहुन्छ नि, नो प्रब्लम, सोसियल मिडिया छ, कम्युनिकेसन गर्नुहोस्, नजिक ल्याउनुहोस्, रिलेसन बिल्ड बनाउनुहोस् र यो बिजनेसमा आबद्ध बनाउने कोसिस गर्नुहोस्। त्यसपछि डिएक्सनमा हेर्नुहोस् न, किन सम्भव छैन? 100% सम्भव छ। तपाईँ हामीलाई डिएक्सनले यो सेड्युल दिइरहेको छ। हाम्रो लाइफको सेड्युल चेन्ज गरिदिन्छ कि डिएक्सनले। तपाईँको खानपिनको सेड्युल चेन्ज गरिदिन्छ। आज मलाई आनन्द लाग्छ, बिहान उठ्छु, टक्क कोकोनट ओइल पिउँछु, स्पाइरुलिना पिउँछु, युज गर्छु, कफी आनन्दको पिउँछु, कति मजा लाग्छ। सुत्ने बेला कोकोजी पियो, कति आनन्द लाग्छ। Supplement food and daily usable ग्रोसरीलाई तपाईँको लाइफमा उतारिदिन्छ कि डिएक्सनले। हिजो चिलाउँथ्यो, आज चिलाउँदैन। हिजो केही खा बिरामी पेट दुख्थ्यो, होइन, एसिडिटी भएको छ, बान्ता हुन्थ्यो, आज जति खायो केही भएको छैन। टक्क केही भयो भने ब्ल्याक कफी खा, ब्ल्याक कफी त म युज गर्दैन, मोरेन्ज जुस या त हाम्रो मसरुम छ, हामी चाहिँ प्रोडक्टहरू छ, त्यो डाइजेस्ट गर्ने क्षमता पाइसकेँ कि बनाइसकेँ। भनेपछि डिएक्सनको प्रोडक्टलाई माया नगरेर मैले अरूलाई गर्ने असम्भव कुरा। हेर्नुहोस्, डिएक्सनको प्रोडक्टहरूलाई तपाईँले युज गर्नुहोस्। यस्ता मेराकल हर्बहरूलाई तपाईँको कपाल झन् के छ समस्या के? समस्याको समाधान भनेको डिएक्सन हो। हेर्नुहोस्, प्रत्येक समस्याको समाधान भनेको डिएक्सन, चाहे तपाईँको पैसाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे तपाईँका परिवारको होस्। यो संसारमा एउटै बुटामुनि, यो संसारमा एउटै छत्र छायामुनि सबै परिवारका सबै समस्याहरू समाधान गर्ने भनेको नै डिएक्सन हो। हेर्नुहोस्, चाहे तपाईँ जुनसुकै दुनियाँबाट आउनुहोस्, जुनसुकै कुनाबाट आउनुहोस्, जुनसुकै धर्म कर्म, जुनसुकै वातावरणबाट आउनुहोस्, हामीलाई डिएक्सनले त्यो पावर दिएको छ। डिएक्सनले हामीलाई त्यो एउटा अपर्च्युनिटी दिएको छ। बुझ्न मात्रै गाह्रो हो, खान मात्रै गाह्रो हो, खाइसकेपछि मजा आउँछ फेरि। यो सप्लिमेन्ट फुडहरूलाई तपाईँले उतार्नु, सेड्युल बनाउनुहोस् तपाईँको जिन्दगीको लागि। यो सेड्युल तपाईँले ह्याबिट बनाउनुहोस् भयो भने डेली ह्याबिट बनाउनुहोस्। बाथरुममा जानुभयो भने डिएक्सनको साबुन देख्नुहोस्, खुसी हुनुहोस्। फेरि यो होइन कि निराश हुनु, हाँस्नुहोस् साबुन देखेपछि। बिहान उठेर टुथपेस्ट ब्रस गर्नुहोस्, हाँस्नुहोस्, आहा गानोधर्माको टुथपेस्ट युज गर्दैछु भन्नुहोस्, होइन? त्यसपछि सप्लिमेन्ट युज गर्नुहुन्छ, हाँस्नुहोस्, किनकि सामान्य मान्छेले खाँदैन यो, भाग्यमा लिएर आउनुपर्छ। बिग्रेर आएको मान्छे मात्रै खाने यो भन्नुभएको थियो नि, यो वास्तवमै हो, होइन? डिएक्सनको प्रोडक्ट खाने भनेको हामी बिग्रेर, स्वास्थ्य बिगारेर, के के बिगारेर, समय बिगारेर, अन्यथा बिगारेर, साथीभाइको सम्बन्ध बिगारेर आइन्छ यहाँ, अरू छोड्नुहोस् न। भनेपछि त्यो रेगुलर खाने अपर्च्युनिटी त भाग्यमा लिएर आउनु परेन। अब त्यो सम्बन्धलाई टुटाउन यति गाह्रो छ, टुटाउनुहोस् पहिला, आउनुहोस् डिएक्सनको यात्रामा, त्यसपछि सेड्युल बनाउनुहोस्, त्यसपछि तपाईँ हामीले यो कुरालाई युज गर्न सकिन्छ, रेगुलर ह्याबिट बनाउनु। त्यसपछि तपाईँ हामीलाई के गर्छ भने डिएक्सनले पढ्न सिकाउँछ। फेरि अर्को दुःखको कुरा, स्कुलमा पढिएन, अब यहाँ पढ्न भन्छ फेरि, होइन, सिक्न भन्छ, यहाँ आएर ट्रेनिङमा एटेन्ड भन्छ, सुन्ने बानी चाहिँ छैन, त्यो कुरा सिकाउँछ। हेर्नुहोस्, म पनि विगतमा फिल्मका मुभी हेर्दै बसिन्थेँ होला, होइन? यत्रो वर्ष त गयो, 12 वर्ष म जुन दुबईमा बिताएँ, के गरेर बिताएँ भन्दा ठिकै मुभी हेरेर, साथीभाइसित बसेर, साथीभाइको रमाइलोमा साथ दिएर, समय त बित्थ्यो, समयले त मलाई कुरेन, डाँडा काटिसक्यो। भनेपछि जुन डिएक्सनको यात्रामा आएँ, डिएक्सनमा आएँ, मलाई यो गर्न सिकायो क्या डिएक्सनले अहिले आएर, होइन? कसको किताब पढ्दा के हुन्छ, कुन भिडियो हेर्दाखेरि मैले के पोजिटिभ कुराहरू सिक्छु। सुत्नुभन्दा पहिला हेर्नुहोस् त, प्रत्येक दिन ह्याबिट बनाउनुहोस्। मेरो एउटा ह्याबिट छ, म सुत्नुभन्दा पहिले कमसेकम 40 मिनटको, मैले अस्ति पनि भनेको थिएँ, 40 मिनटको मैले पोजिटिभ भिडियो हेरेकै हुन्छु प्रत्येक दिन सुत्नुभन्दा पहिला। यति मिठो निन्द्रा लाग्छ फेरि हेर्नुहोस्, सपना त डिएक्सनकै देखिन्छ फेरि, होइन? बिलिभ गर्नुहोस्, पोजिटिभ भिडियो हेर्नुहोस् के सुत्नुभन्दा पहिला डिएक्सनको मात्रै नभएर अरू पोजिटिभ भिडियोहरू, ज्ञानगुणका कुराहरूलाई ह्याबिट बसाल्नुहोस् के सिक्ने प्रत्येक दिन।
आधा घन्टा, 1 घन्टा कति सक्नुहुन्छ लर्निङमा फोकस गर्नुहोस्। किताब खोल्यो भने त निद्रा लाग्छ चाँडै, अलि भिडियो हेऱ्यो भने अलि समय चाहिँ सुन्न सकिन्छ कि। यो त हेबिटै हो, सानैबाट बानी बसेको कुरा हो। अब हामीलाई पढ्ने त्यति हेबिट हुँदैन, अब गोरेहरू बसेर मजाले पढ्छ होइन, मलाई पनि त्यति हेबिट छैन त्यो किताबहरू, तर पनि राख्छु कहिले काहीँ त हेर्छु। तर मलाई भिडियो हेर्ने एकदमै हेबिट छ। फेरि म भिडियो मजाले 1 घन्टासम्म म मजाले हेर्छु कि, अनि नोटबुक बनाउँछु, साइडमा नोटबुक राख्छु, मैले लेख्छु, ठ्याक्कै टिप्छु, केही राम्रो कुराहरू भेटाएँ भने त्यही कुरालाई उतारेर म आउँछु फिल्डमा, फेरि साथीभाइहरूसित सेयर गर्छु। जाने नबुझेको म करेक्सन पनि हुन्छु अफकोर्स, तपाईँहरू माझबाटै मैले सिक्ने हो, तपाईँहरूबाटै सिकेर अगाडि बढ्ने हो है। यो त एउटा सिक्ने प्लेटफर्म हो, सिक्ने र सिकाउने हो। तपाईँहरूमा जति ट्यालेन्ट मसँग छैन, तपाईँहरू अझै ट्यालेन्ट हुनुहुन्छ, तपाईँहरूबाट सिक्नु छ हामीलाई धेरै कुराहरू, र केही कुरा मैले पनि सिकाउन सक्छु है। यसरी हामी टिमवर्क गरेर अगाडि हिँड्ने र सिक्ने वातावरण हामीले डिएक्सनमा त्यो कुरा हामीले सेड्युल बनाउने हो र ट्रेनिङहरू है, हामी ट्रेनिङमा बस्छौँ, ह्याबिट बसाउँ, निद्रा नलाओस् बस्दै गर्दाखेरि है, किनकि हामीलाई निद्रा लाग्छ। डिएक्सनमा आउँदाखेरि कहिलेकाहीँ चाहिँ ह्याबिट हुँदैन, बुझेको हुँदैन, यहाँ के के कुरा गरेछ के के कुरा गरेछ जस्तो लाग्छ हेर्नुहोस्। तर ट्रेनिङमा आउने ह्याबिट बसाउँ। डिएक्सन अफिस सन्डेको दिन आउने भनेको तपाईँ आफूलाई पोजिटिभमा राख्ने हो। किन हामी त्यहाँ सधैँ डिएक्सनको कुरा गर्छ, त्यही कुरा गर्छ भन्ने हुन्छ कि। जबसम्म तपाईँले आएर यहाँ आएर यो कुराहरूलाई भन्न सक्नुहुन्न तबसम्म आउनुहोस् न, तब मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि। तपाईँले जबसम्म आफूलाई म अब क्यापेबल, म एकजनालाई मेरो लिडर बिना मैले बसालेर टेबल टक गरेर मैले यसलाई कन्भिन्स गराएर मैले चाहिँ मेम्बरसिप बनाउन सक्छु भन्ने क्यापेसिटी जबसम्म बनाउनुहुन्न तबसम्म तपाईँ आउनै पर्छ। र कहिलेसम्म हामी चाहिँ कुर्ने, मेरो लिडर आउनुहुन्छ सिकाउनुहुन्छ भन्दै कुर्दै बस्ने, त्यो गरियो भने हुँदैन। हेर्नुहोस्, आफूलाई चेन्ज गर्नुहोस्, रुममा जानुहोस्, तपाईँहरू भिडियो बनाउनुहोस् आफूलाई। तपाईँको रुम तपाईँको हो, तपाईँको हो, तपाईँको क्यामेरा हेरेपछि चिन्नुहुन्छ कि तपाईँले, अरूले हेर्न पर्दैन। तपाईँले आफूलाई क्यामेरा हेरेर झट्ट लगाएर म कतिको राम्रै छु, कतिको राम्रो छु, झट्ट हेर्नुहोस् क्यामेरामा होइन। त्यसपछि डिएक्सनको प्रोडक्ट खानुमा चाहिँ खाना क्यामेरा हेर्नुहोस्, त्यो बोल्ने ताकत आउनु पऱ्यो नि। क्यामेरा हेरेर डिएक्सनको बारेमा बोल्ने ताकत आउनु पऱ्यो कि। क्यामेरा हेरेर तपाईँले डिएक्सनको प्रोडक्ट बोल्न सक्नु भने तपाईँ राम्रै हुनुहुन्छ है। फेरि तपाईँको भिजन राम्रो छ, तपाईँ सफल हुने हो, त्यो सोच बनाउनुहोस्। त्यसपछि तपाईँ आफैले रेगुलर रूपमा डिएक्सनको भिडियोहरू बनाउन कोसिस गर्नुहोस्, पोजिटिभ कुराहरू चाहिँ अपडेट गर्न कोसिस गर्नु। त्यो ह्याबिट बसाल्नु भने आएर तपाईँले पनि यस्तै गरेर एक दिन ट्रेनिङ दिन सक्नुहुन्छ। यसै गरी एक दिन तपाईँ आफै आएर बोल्न सक्नुहुन्छ कि। त्यसको लागि प्र्याक्टिस गरौँ, सेल्फ प्र्याक्टिस फर्स्ट, त्यसपछि जुम मिटिङको प्र्याक्टिस, त्यसपछि तपाईँको ग्रुपको प्र्याक्टिस, त्यसपछि अलग अलग ग्रुपहरूसित बसेर प्र्याक्टिस होइन, स्टेप बाई स्टेप जानु हो। यो सेड्युल डिएक्सनले सिकाउँछ। हेर्नुहोस्, तपाईँको स्कुलमा सिकाउन, तपाईँको छोरी काम गर्ने ठाउँमा सिकाउन। यो डिएक्सन मिडल क्लासको मान्छेको लागि किन जरुरी छ हो, यो कुराको चाहिँ चेन्ज ल्याउँछ क्या डिएक्सनले। त्यही भएर हामीलाई डिएक्सन जरुरी छ। हेर्नुहोस्, तपाईँको सपनाहरू पुरा गर्नको लागि डिएक्सनले गाइड गरिरहेको हुन्छ। आइदर हेल्थको सेक्टरमा होस्, आइदर मनी माइन्डसेट, आइदर तपाईँको फ्यामिलीमा खुसियाली ल्याउन, डिएक्सनले सधैँभरि गाइड गरिरहेको हुन्छ तपाईँको हेल्थको लागि। Of course DXN health basis company. अबको दुनियाँ भनेको अबको आउने 5-6 वर्ष 10 वर्षपछि भनेको हेल्थ क्राइसिसलाई एउटा बिट गर्ने प्लेटफर्म भनेको हाम्रो इन्डस्ट्री हो क्या, डिएक्सन इन्डस्ट्री हो, वेलनेस इन्डस्ट्री हो। अब मेडिकल इन्डस्ट्री अब सिद्धिँदैछ, हेर्नु होला, किनकि मान्छेहरूले बुझिसके यो केमिकल हो। हामीलाई दबाई, यो आज सुगरको पेसेन्टले आज दबाई खाँदा खाँदा इन्जेक्सन लगाइरहेछ, एउटा ग्यास्ट्रिकको बिरामी दबाई खाँदा खाँदा खाएर अल्सर भइरहेछ, एउटा सामान्य बिमारहरू निको हुन सकेको छैन, किनकि राइट ट्रिटमेन्ट नहुँदाखेरि, राइट मेडिसिन नहुँदाखेरि। अबको टाइम भनेको वेलनेस इन्डस्ट्रीको टाइम हो, त्यो भनेको डिएक्सन हो। हेर्नुहोस्, त्यही भएर डिएक्सनलाई विश्वास गर्नुहोस्। डिएक्सनलाई तपाईँको हेल्थ सेक्टरको हेर्नुहोस् कसरी अब स्वास्थ्य बन्ने, योगा गर्न सिकाउँछ। हेर्नुहोस्, हाम्रा लिडरहरू अहिले योगा गर्न बाध्य एकदम बिजी हुनुहुन्छ, प्रोडक्ट खाँदै योगा गर्ने टाइम छ, फ्री हुनुहुन्छ, जागिर गर्नुहुन्न, मजाले घुम्न आएछ देश विदेश, अनि योगा गर्नु है, कहिले के गर्नु, टाइम छ, के गर्ने, टाइमलाई युटिलाइज गर्नु पऱ्यो। स्वास्थ्य, मनी माइन्डसेट है, आज पोजिटिभ मनी माइन्डसेट चाहिँ कसरी हामीले चाहिँ डिएक्सनको जस्तो गरिमा प्लेटफर्मबाट मैले भन्छु, यहाँ एउटा ब्लेसिङको बिजनेस भन्छु कि डिएक्सनलाई। डिएक्सनलाई ब्लेसिङको बिजनेस किन भन्छु भन्दा, आज डिएक्सनको प्रोडक्ट खाँदै गर्दाखेरि मलाई सन्चो भयो, मलाई ठिक भयो भने मैले गाली दिन्न कि, मैले सम्झिरहन्छु त्यो मान्छेलाई जसले ल्यायो मलाई। यो ब्लेसिङ हो, दुवाको बिजनेस भन्छ उर्दूमा, ब्लेसिङ। हेर्नुहोस्, भन्न बानी लगाइरहेको छ अचल है, यो दुवाको बिजनेस हो। हेर्नुहोस्, ब्लेसिङको बिजनेस हो। तपाईँले डिएक्सनको प्रोडक्ट खाएर तपाईँलाई ठिक भयो भने तपाईँ जस्तो आउने दुई चारजना दाजुभाइ बहिनीहरूलाई यही प्रोडक्टहरूको अवेरनेस इन्फर्मेसन दिनुभयो भने उहाँहरूले युज गर्दै गर्दाखेरि उहाँहरूले तपाईँलाई गाली गर्नुहुन्न, उहाँले स्याबास गर्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ, मलाई राम्रो प्रोडक्ट दियो, मलाई ठिक भयो, तँलाई राम्रो होस् भन्नुहुन्छ कि। त्यो ब्लेसिङ भनेको सामान्य ब्लेसिङ होइन, त्यो भनेको रियल ब्लेसिङ हो कि। तपाईँ कुनै मन्दिर, मस्जिद, चर्चमा गएर पाउनुभन्दा यो ठुलो ब्लेसिङ हो कि। कसैको जिन्दगीमा ह्युम्यानिटी भएर एउटा चाहिँ घुसेर त्यो किसिमको एउटा चेन्ज ल्याउनु भनेको सामान्य कुरा होइन। हेर्नुहोस्, त्यो किसिमको एउटा चाहिँ ब्लेसिङ यहाँ पाइन सकिन्छ। र फ्यामिली ह्याप्पिनेस हेर्नुहोस्, आज तपाईँले रियली तपाईँको परिवारलाई डिएक्सनको प्रोडक्टको बारेमा बुझाउन सक्नुभयो भने त्योभन्दा राम्रो अरू केही हुन सक्दैन। परिवारमा खुसियाली आउँदा त्योभन्दा राम्रो केही हुन सक्दैन। डिएक्सनको प्रोडक्ट परिवारका बच्चाले बिहान उठेर कुकुजी माग्छन्, बिहान उठेर स्पाइरुलिना मागौँ होइन, मिसेसहरूले चाहिँ नि मोरिन्जी जुस खोजौँ, कफी खोजौँ, त्योभन्दा ब्युटिफुल के हुनसक्छ? त्यहाँ हामीलाई अझै मजा आउँछ कि काम गर्न। जेन्ट्स लेडिज दुवै दुईजना दुईवटा पार्टनरलाई चाहिँ यो किसिमको कम्बाइन गरेर हिँड्न पाउँदा डिएक्सनमा त्यो अझै ब्युटिफुल हुनसक्छ। हेर्नुहोस्, एकदमै ठुलो खुसी हो कि डिएक्सन परिवारको ह्याप्पिनेस भनेको। हेर्नुहोस्, त्यही भएर तपाईँ हामीले परिवारमा पनि यो कुरा भिजाउन जरुरी छ र डिएक्सनले त्यो तपाईँ हामीलाई सिकाउँछ। यो एउटा इन्टरनेसनल बिजनेस प्लेटफर्म हो। हेर्नुहोस्, जुन one world one market one family, doctor लिमले तपाईँ हामीलाई हेर्नुहोस्, म सधैँ यस्तो मजा लाग्छ यो कुरा गर्दाखेरि। तपाईँको बिजनेस अरू देशमा हुँदाखेरि त छाँगडा खसै हुनुपर्ने हो कि, सामान्य कुरा होइन कि त्यो। त्यो डिएक्सनबाट सम्भव छ, त्यो पनि दुबईबाट। हेर्नुहोस्, तपाईँ नेपालको आउने पाउनु सक्नुहुन्न, गाह्रो पर्छ। दुबईमा बसेर गर्नुहोस् त, सम्भव छ। दुबईमा बसेर दुई चारजना कन्ट्रीका साथी बनाउनुहोस्, यस्तो रिलेसन बनाउनुहोस्, उहाँ तपाईँ चेन्ज भएको देखेर तपाईँ आएर तपाईँको पछि लाग्नु कि उहाँहरू। त्यो वातावरण बनाउनुहोस् न पहिला। तपाईँ चेन्ज नभएर त आउन्न नि। हेर्नुहोस्, तपाईँ हामी फर्स्ट चेन्ज हो, हाम्रो हर स्टेपहरू परिवर्तन आउनु पर्यो। त्यसपछि हाम्रो वातावरणमा, हाम्रो यो बिजनेसमा अरू नेसनालिटीहरूलाई पनि लिएर आएर यो जुन इन्टरनेसनल बिजनेसलाई एउटा ग्र्याब गर्ने अपर्च्युनिटी छ, ग्र्याब गरौँ के। एउटा खुल्ला आकाशमा फैलिएको बिजनेस हो, एउटा घरमा, एउटा चाहिँ कुनै मार्केटमा होइन, संसारभरि छ। जो बिना लगानी तपाईँको बोलीमा दम भयो भने गर्न सक्नुहुन्छ है। फेरि बोलीमा दम कहिले हुन्छ? जब पोडो खानुहुन्छ। फेरि पोडो खानु भएन भने आउन दम, त्यो डुप्लिकेट बोलीले हुन्न है। हामी डुप्लिकेट बोल्छौँ कहिलेकाहीँ, देखावटी बोली भन्छ। मनबाट बोल्नुहोस्, मनबाट चाहना गर्नुहोस्, मनबाट आशा र भरोसा बोकेर हिँड्नुहोस् त, तपाईँले यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नुहुन्छ। यो अपर्च्युनिटी डाक्टर लिमले तपाईँ हामी जस्तो मिडल क्लासको मान्छेको लागि दिनुभएको कि। धनी मान्छेहरूले त किन्छन्, खान्छन्, कुनै पनि बेला आएर क्रेडिट कार्डबाट स्वाइप गर्छन्, मजाले लिएर जान्छन्, 1000, 1200, 1500को। तपाईँ हामीले सक्छौँ? सक्दैनौँ। तर सिस्टम दिनुभएको छ, त्यही भएर यो सिस्टम दिनुभएको छ क्या, यो system one world one market one family भन्ने सिस्टम दिनुभएको छ। यो सिस्टमलाई तपाईँ हामीले बुझौँ, यो सिस्टमलाई ग्र्याब गरेर हिँड्ने कोसिस गरौँ। त्यसपछि तपाईँ हामीले डिएक्सनको यो यात्रामा अगाडि बढ्न सकिन्छ। Trust yourself, you can do this. अब तपाईँ हामीमा विश्वास पक्कै पनि पलायो होला। अब यो कुराको ट्रस्ट हुनु पर्यो फेरि, त्यति सजिलो छैन फेरि। सबैभन्दा पहिला म सेक्रिफाई गर्छु यो प्लेटफर्ममा आएर भन्नु पर्यो। रिस्क यहाँ छैन फेरि। रिस्क के हो भने नो भन्ने शब्द सुन्नु रिस्क हो तपाईँको लाइफको लागि। डिएक्सनमा एउटा लगातार हुन जरुरी छ। तपाईँको जिन्दगी भनेको पानीको जस्तो हुनुपर्छ अरे के। पानीले बाटो खोल्छ नि आफै, ढुङ्गा जस्तो भयो भने बर्बाद हुन्छ, पानी जस्तो हुनु अरे के। पानीले आफ्नो बाटो आफै बनाउँछ होइन? तपाईँको बाटो तपाईँले बनाउनु, पानी जस्तो बन्नुहोस्। ढुङ्गा जस्तो बन्नुभयो भने बाटो बिगारिदिनुहुन्छ, चट्टान चाहिँ उभिनु भयो भने बाटो अलग अलग निस्किन्छ। त्यही भएर पानी जस्तो बन्नुहोस्, तरल बन्नुहोस् र मात्र तपाईँले कन्सिस्टेन्टली तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। क्रिटिसिजम हुनसक्छ, फेलर भइन्छ, तपाईँ लड्नुहुन्छ, तर उठ्ने कोसिस गर्नुहोला। डिएक्सनको प्रोडक्ट खाँदा खाँदै कहिलेकाहीँ त्यो किसिमको नेगेटिभ सोचहरू आउन सक्छन्, नेगेटिभ भनाइहरू सुन्नुपर्छ। राम्रो बाटोमा हिँड्दा त ठेस लगाइहाल्छ हेर्नुहोस्, किनकि ठेस लगाउने मान्छेहरू हजारौँ भेटिन्छ, चोट दिने मान्छेहरू हजारौँ भेटिन्छ। त्यो बेलामा तपाईँलाई कहिलेकाहीँ म फेलर जस्तो फिल हुनसक्छ, भान हुनसक्छ। कहिलेकाहीँ त्यो किसिमको एउटा तपाईँले रिजल्ट पाउन सक्नुहुन्न। त्यो बेलामा तपाईँलाई आफूलाई आफूलाई म कतै सफल त हुन सकेको छैन, म रियली यो प्लेटफर्म मेरो लागि त होइन भन्ने त्यो महसुस हुनसक्छ। हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँ आफूलाई एउटा फेलरको महसुस हुनसक्छ। र रिजेक्सन मैले भनिसकेँ, र डिसिप्लिन, डिक्सन मात्र नभएर तपाईँको जुनसुकै एउटा लाइफको एउटा कमिटमेन्टमा हिँड्दै हुनुहुन्छ, लाइफको जर्नीमा होस्, चाहे तपाईँको जबमा होस्, तपाईँ डिसिप्लिन हुनुपर्छ। महिनाको स्यालेरी बुझ्न पनि डिसिप्लिन हुनुपर्छ भनेपछि त यो त जिन्दगी परिवर्तनको कुरा हो हेर्नुहोस्, होइन? एउटा जागिरमा गएर 9 घन्टा उभिँदा त डिसिप्लिनमा बस्नुपर्छ, नङ काट्नुपर्छ, कपाल काट्नुपर्छ, ड्रेस लाउनुपर्छ, होइन? के के गर्नुपर्छ, के के हेर्नुहोस् त, त्यहाँ एउटा मोडलै बन्नुपर्छ, तपाईँ त्यहाँ नाटक गर्नुपर्छ, हाँस्नुपर्छ त, हाँस्न नपरी नपरी पनि होइन, गेस्टको अगाडि बाध्य भइन्छ कि घर रिस उठेर गइरहेको हुन्छ, अब गेस्ट आउँछ, अब पुरै दाँत देखाउनुपर्छ, बाध्य छ। रियली हो। हेर्नुहोस्, कहिलेसम्म हाँस्नुहुन्छ डुप्लिकेट हाँस हाँस्नु। मलाई यी कुराहरूले चाहिँ नि रियली लाइफको लागि एउटा ऊर्जा दिन्छ कि यो कुराहरूले, होइन? त्यो डिसिप्लिनमा बस्न हामी बाध्य छौँ कि कहिलेसम्म राख्ने आफूलाई त्यो डिसिप्लिनमा होइन, डिएक्सको डिसिप्लिनमा बसौँ न, जुन डिसिप्लिनले तपाईँको लाइफमा एउटा अलग ऊर्जा, अलग एउटा पहिचान, हु you are भन्ने कुरा यहाँ चिनाउँछ कि तपाईँलाई, तपाईँ को हो भन्ने कुरा डिएक्सनले चिनाउँछ। हेर्नुहोस्, डिएक्सनले त्यो दिन्छ तपाईँलाई। तपाईँभित्र भएका ती खुबीहरूलाई निकाल्ने एउटा प्लेटफर्म हो डिएक्सन। पछाडि बसे पनि अगाडि आएर बोल्न नसक्दा पनि एक दिन आएर तपाईँलाई यहाँ आएर 2-2 घन्टा बोल्न सक्ने क्यापेसिटी बनाउँछ कि डिएक्सन। त्यो डिएक्सन सानो कुरा नसोच्नु होला डिएक्सनलाई। बटुका गरेर नाचे जस्तो होइन, ए 10 मिनटको नाच होइन, रमाइलो घरमा नाचेको जस्तो होइन। यो तपाईँको लाइफको एउटा चाहिँ नि स्ट्याटस चेन्ज गर्ने प्लेटफर्म हो कि तपाईँलाई तपाईँको रियली लाइफमा एउटा चाहिँ नि क्वालिटीमय बनाइदिन्छ कि डिएक्सनले। हो, बत्ती पहिला जल्छ कि र उज्यालो दिन्छ। तपाईँलाई उज्यालो दिनु छ भने तपाईँको परिवारलाई, तपाईँको साथीहरूलाई, तपाईँको सङ्गतहरूलाई, तपाईँको फ्यामिलीलाई पनि तपाईँ जल्नुहोस् केही समयको लागि, सूर्य जले जस्तै संसारलाई उज्यालो दिनलाई है। तपाईँ जल्नुहोस् तपाईँको परिवारको लागि केही वर्ष। जागिरमा जल्नु भएको छ खल्लीबल्ली, यो प्लेटफर्ममा आएर जल्नुहोस् त, यो प्लेटफर्ममा आएर सेक्रिफाई गर्नुहोस् त डिसिप्लिनमा बसेर। त्यसपछि तपाईँलाई सफलताले कसैले रोक्न सक्दैन। हेर्नुहोस्, त्यसपछि तपाईँले सफलता जित्नुहुन्छ यो प्लेटफर्ममा आएर। त्यसपछि तपाईँले महसुस गर्नुहुन्छ कि वास्तवमै म कहाँ रहेछु त। तपाईँलाई अवेरनेस हुन्छ, तपाईँलाई ज्ञान हुन्छ त्यो कुराको।
र तपाईँ रियली रियली लाइफमा एउटा पोजिटिभ भाइब बोकेर हिँड्नुहुन्छ, जस्तो सुकै स्थिति आउँदा पनि, जस्तो सुकै सिचुएसन आउँदा पनि तपाईँ आफै लिड गरेर हिँड्न सक्नुहुन्छ है। हामी पनि एक्लै हिँड्यौँ पछिबाट गएर। एकजना थिएन टिम मेम्बर मेरो लकडाउन पछि, एकजना थिएन, मेरो लिडर हुनुहुन्थ्यो पहिला। तर सपना बोकेका थिएँ, दिलमा एउटा सपना थियो कि जागिर गर्दा यत्रो वर्ष यत्रो कमाउँदा भएन भने मेरो जिन्दगीमा म कहिले घर जाने, एउटै मेरो माइन्डसेट खालि त्यही खेलिरहन्थ्यो कि मेरो सधैँ के खेल्छ फेरि, किनकि मेरो सपना एउटा अलग छ है। मेरो दिमागमा खालि त्यही खेल्छ यार, सरी यार भने अचानक आयो है। मलाई त्यो कुराले एकदमै पोल्छ क्या। हेर्नुहोस्, कहिलेसम्म मेरो जिन्दगीलाई यसरी राख्ने है, यो इमोसनमा आएर यार भनेको सरी है, कहिलेसम्म होइन, कहिलेसम्म यो कुरालाई चाहिँ हामीले राख्ने के? हेर्नुहोस् त, त्यो सोचै छैन कि हामीमा। तर मलाई सधैँ पोलिरहने कुरा त्यही हो कि घर जान्छु फर्किन्छु, घर जान्छु फर्किन्छु, इन्डिङै छैन। नेभर म आफूलाई क्वेसन गर्छु मैले, बट I got DXN भन्ने अहिले महसुस भइरहेको छ। अबको केही वर्षपछि त्यो छुटकारा पाउँदैछु भन्ने कुरा मैले महसुस गरेको छु। मैले कसैको लागि गरिनँ, म एक्लै आफै उठेर हिँडेँ। त्यसपछि एकजना हुनुहुन्थेन मेरो, 100 पिबी हुन्थेन मेरो सिस्टममा म बाहेक। तर आज यही बस्दा बस्दा आज मोर देन 6000 पिबी मेरो सिस्टममा बग्छ क्या। म आफूले पनि खडा गर्ने कोसिस गरेँ। अफकोर्स तपाईँहरूको प्यार माया तपाईँहरूको साथले हो, विदाउट तपाईँहरू बिना त यो सम्भव छैन, किनकि तपाईँहरू नै ऊर्जा हो, तपाईँहरू नै एउटा मेरो मोडेल हो। म यसैलाई क्यारी अन गरेर हिँडिरहेको छु र म सधैँभरि यसलाई अझै अगाडि बढाउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, त्यही भएर मलाई सक्सेसको लागि कसैले रोक्न सक्दैन। अब डिएक्सनमा म कन्टिन्युस यो कुरालाई गरिरहेको छु। होला केही समय चाहिँ अलि नबढ्ला, तर बढाएर छोड्छु भनेर हिँडेको छु। Future vision will be the wellness industry भनेर मैले त भनिसकेँ। अबको चाहिँ नि इन्डस्ट्री भनेको, र मैले उही भनेको थिएँ, सोच और पानी हमेशा साफ होना चाहिए, क्योंकि खराब पानी तबीयत बिगाड़ देता है और खराब सोच जिंदगी बिगाड़ देता है, है ना? यो मैले रियली मलाई मन परेको शब्द हो, यो हो पनि। हेर्नुहोस्, यदि पानी खराब भयो भने तपाईँको चाहिँ तबियतै खराब गरिदिन्छ कि, यदि सोच खराब छ भने तपाईँको जिन्दगी नै बिगारिदिन्छ कि। तपाईँको जस्तो सोच जस्तो वातावरणमा बस्नुहुन्छ, तपाईँको सोच त्यस्तै त्यस्तै वातावरण हुन्छ, तपाईँको जिन्दगी पनि त्यस्तै हुन्छ। यदि जिन्दगी बदल्न छ, क्वालिटी बनाउनु छ भने क्वालिटी मान्छेहरूसित बस्ने छत्र छायामा हुर्किने कोसिस गर्नुहोला। पास्टलाई छोडिदिनुहोस्, whatever past, let's focus present and future. आजबाट कोसिस गर्नुहोस्, अब मेरो दिन हो भनेर छाती खोलेर हिँड्ने कोसिस गर्नुहोस्। पोजिटिभ राख्नुहोस् के, माइन्डसेट पोजिटिभ राख्नुहोस्, बिमार आउँदैन। सधैँभरि खुसी हुनुहोस् न, हाँस्नुहोस्, एक्टिभिटी गर्नुहोस्। डिएक्सन अफिस आउँदाखेरि रोएर नआउनुहोस् कि, खुसी भएर आउनुहोस् है। डिएक्सन अफिस आउँदाखेरि खुसी भएर सेड्युल हुनुपर्ने, बिहान उठेर म खाना बनाएँ, अब यस्तो यस्तो म अफिस जानै पर्छ भन्ने माइन्डसेट बोक्नुहोस् न, त मात्र हामी डिएक्सन आइन्छ कि। उठिरहेको छ, यसो गरिरहेको छ, उसो गरिरहेको छ, कति बन्यो थाहा छैन, अफिस आउन त ए आउने हो भनिरहेको छ है, म फल्नालाई कुरिरहेको छु भनिरहेको छ फेरि है। कुर्दा कुर्दै जिन्दगी जान्छ। हेर्नुहोस्, डिएक्सनमा पनि त्यही हुन्छ, तपाईँको जिन्दगी बढ्दैन कुर्दा, किनकि हामी सधैँ अरूलाई कुर्ने बानी छ, एक्लै हिँड्ने बानी चाहिँ छैन नि त। जन्मिँदा एक्लै आउनु हो, मर्ने बेला एक्लै हो। हेर्नुहोस्, तपाईँको साथमा कोही जान्न, तपाईँको साथमा कोही पनि आएको होइन। एक्लै हिँड्नुहोस् अगाडि बढ्नु छ भने, सफलता हुनु छ भने एक्लै हिँड्नुहोस् र तपाईँ जस्तो हजारौँलाई बनाउने कोसिस गर्नुहोस् कि। आज एकजना आउन नो प्रब्लम, अर्कोजना अर्को दिन आउँछ कि। त्यो कमिटमेन्ट गर्नुहोस् न, त्यो कठोरता ल्याउनुहोस् न आफैमा, बाटो देखाइदिनुहोस्, कहिलेसम्म डराउने होइन। त्यसको लागि तपाईँ हामीले चाहिँ त्यो किसिमको एउटा कठोरता निकाल्नै पर्छ। हेर्नुहोस्, बराबर चाहिन्छ, बराबर हिँड्नु खोज्छ, कहाँ हुन्छ, घरमा होइन। फेरि मैले भन्छु हेर्नुहोस्, तपाईँहरूलाई डिएक्सनमा रियली सफलता ल्याउनु छ, रियली सक्सेस हुनु छ भने सेड्युल बनाउनुहोस्, त्यो भिजुअलाइज गर्नुहोस् आफूले आफूलाई। तपाईँ किन भन्ने क्वेसनमा why you are in DXN, हमेसा यो कुराले तपाईँलाई पोल्नुपर्छ।
यो कुरा गुन्जाएर हुनुपर्छ तपाईँको माइन्डमा। तपाईँ किन गर्दैन? क्लियर छैन कि तपाईँ हामीमा, त्यही भएर हामी फेलर हुन्छौँ। त्यही भएर बाटा बाटामा भेटिन्छ डिएक्सन गरेका मान्छेहरू, उहाँमा क्लियरै थिएन why DXN, किनकि उहाँहरू कसैको लागि आउनु भएको थियो, केही देखावटी रूपमा हिँड्नु भएको थियो। यदि उहाँहरूमा क्लियर हुन्थ्यो भने 5 वर्ष केही होइन, 10 वर्षको यात्रामा हिँड्दै गर्ने मान्छेहरू तमाम छन् यो प्लेटफर्ममा। आज सफलता गरेका एउटा रुकुम रोल्पाको मान्छे वर्ल्डको यङ्गेस्ट क्राउन एम्बेसडर हुन्छ भने तपाईँ किन बन्न सक्नुहुन्न? होइन? आज औँठा छाप मान्छे नेपाल डिएक्सनमा बसेर नेपालमा गाडी किनिरहेको छ 55 लाखका भने तपाईँ हामीले सक्दैनौँ र, नहिँडेर नगरेर हो नि। हेर्नुहोस् त, सिक्न हामी लाज मान्छौँ, जुन मिटिङमा बस भन्नुपर्छ, आज यो छ भन्नुपर्छ। ग्रुपमा हेर्नुहोस् न के के भइरहेछ, भित्र आत्माबाट आउनु पर्यो नि, के कुरा गर्छु भन्ने कुरा चाहिँ आत्माबाट ल्याउनुहोस् के, र मात्र सम्भव छ। हेर्नुहोस्, अन्यथा नसोच्नु होला, तिता होला, तर मनमा लाग्ने कुरा छ यो कुराहरू। यदि तपाईँले रियली डिएक्सन गर्ने हो भने आउँछ जान्छन्। रवि लामिछाने भनेको एउटा शब्द मलाई मनपर्छ कि त्यो शब्द, यो एउटा गन्तव्य हो, ए यात्रा हो। यो यात्रामा कति आउँछ कति झर्छ मलाई म्याटर छैन, मेरो गन्तव्य त्यहाँ छ, म हिँडिरहन्छु, आउने आउँछन् झर्ने झर्छन्, हाम्रो त्यही हो यो यात्रा। हेर्नुहोस्, यदि तपाईँलाई गन्तव्यमा पुग्नु छ भने हिँड्नुहोस्, तपाईँको यात्रामा आउँछ झर्छ, नो प्रब्लम, के एक न एक फेरि आउँछ। तपाईँ राइट हुनुहुन्छ, तपाईँलाई चाहिँ कसैले औँला खडा गर्न सक्दैन भने तपाईँको डिरेक्सन क्लियर छ भने तपाईँ क्लियर हुनुहोस्, भनेपछि हामी यो यात्रामा सफल हुन्छौँ। हेर्नुहोस्, You can change your destination overnight, but so you cannot change your destination overnight, but you can change your direction overnight by changing your mind. तपाईँले तपाईँको जिन्दगी एक रातमा बदल्न सक्नुहुन्न, तर तपाईँको सोच बदल्नुभयो भने तपाईँको जिन्दगी परिवर्तन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर सोच बदलाउँ, त्यही भएर हाम्रो सोचलाई अलग बनाउँ कोसिस गरौँ र सक्सेसका हेबिटहरूलाई फलो गरौँ, सक्सेसका मन्त्रहरूलाई उच्चारण गरौँ, कोसिस गरौँ यो यात्रामा हिँड्दै गर्दाखेरि। र thank you so much भन्न चाहन्छु तपाईँ सबैलाई। आज जुन एउटा समय छुट्याएर आउनुभयो, सायद कुनै कुराहरू तपाईँलाई दुखे होला, सरी त्यसको लागि, अन्यथा नलिनु होला। म इमोसनमा आएको नै हुन सक्छु, कुनै कुराहरू तिता लाग्न सक्छ, तर मैले तितो सधैँ मिठो हुन्छ, केही समयको लागि दुख्छ तर रियालिटीमा हुन्छ, सत्यको जित हुन्छ। डिएक्सन सत्यको यात्रा हो, डिएक्सन एउटा पोजिटिभ यात्रा हो, डिएक्सन एउटा तपाईँ हामी जस्तो एउटा मिडल क्लासको लागि एउटा लाइफ चेन्ज गर्ने प्लेटफर्म हो, जुन प्लेटफर्मले तपाईँ हामी जस्तो हजारौँ वैदेशिक यात्रामा हिँड्नुभएका हाम्रा आँखा अगाडि हामीले देखेका ती यात्रीहरू हुनुहुन्छ, जुन यात्रीले सधैँभरि आफ्नो यात्रा कन्टिन्युज गर्नुभयो र आज सफलताको यात्रा लिएर देश विदेश पनि घुम्नु भएको छ, परिवारसित पनि घुम्नु भएको छ, राम्रो क्वालिटी प्रोडक्ट पनि खानु भएको छ, क्वालिटी जिन्दगी पनि जिउनु भएको छ। अब तपाईँ हाम्रो हात हो, तपाईँ हाम्रो सोच हो, तपाईँ हाम्रो डिसिजन हो। अब यसलाई कसरी हामीले अगाडि बढाउने? यदि तपाईँ चाहनुहुन्छ भने आउनुहोस्, लगातार हिँडौँ, यही तरिकाले यसलाई उचाइमा पुऱ्याउँ, यही तरिकाले हामीले सधैँभरि टाइममा आउने कोसिस गरौँ, सिक्ने कोसिस गरौँ। Thank you so much, wish you all the best, have a good morning.